नमस्कार, जय गोर्खा। म तेन्जिङ नामग्याल भुटिया, Student Coordinator, Janshakti United Student Front, Darjeeling Region। आज तपाईँहरूको अगाडि यहाँ उपस्थित छु एउटा ठुलो विषय, एउटा ठुलो निन्दा गरेर। हालैमा यो विकमा जुन चाहिँ हामीले एउटा घटना देख्नु सक्यो, हाम्रो दिदीबहिनीहरू, हाम्रो स्टुडेन्ट्सहरूको प्रति, जुन चाहिँ एउटा म भन्नु चाहदिनँ कुन चाहिँ पर्टिकुलर कम्युनिटीले गरेको हो, कुन चाहिँ पर्टिकुलर कसले गरेको हो, खालि एउटा यति भन्न चाहन्छु कि यो चाहिँ एउटा माइन्डसेटले गरेको हो, एउटा इन्डिभिजुअलिस्टिक माइन्डसेट जुन चाहिँ हाम्रो सोसाइटीमा ग्रुम हुँदैछ। एज अफ टुडे 5 अगस्त 2025 हाम्रो सिलगढी तराई डुवर्सको कमिटी पनि त्यहाँ पुग्नु भएको थियो। आज इन्सिडेन्ट स्पटमा त्यहाँ सबै प्रदर्शन भयो, the police came, सबै अरेस्टहरू भयो। But the thing does not end there. यो कुरा त्यहीँ खतम हुँदैन। यो कुनै पनि एउटा मान्छेको पोलिटिकल प्रेसरमा आएर गरेको कुराहरू होइन, यो एउटा मानसिकता हो जसलाई चाहिँ हामीले एउटा चेन्ज गर्नेको कुरा गर्नुपर्नेछ। हाम्रो संविधानले हामीलाई आर्टिकल 19 दिन्छ, freedom of speech and expression. Article 21 दिन्छ हामीलाई लिबर्टी बस्नुको लागि यो देशमा। तर जब हामी एउटा लोकतन्त्रमा बस्छ, everything has a particular limit to it and that limit is not supposed to be broken. Siliguri yeah north Bengal एउटा डल्लै क्षेत्र जब हामी मान्छ, यो कपल अफ इयर्सदेखि होइन हामीहरू सँगै बसेको, धेरै सालौँ साल, decades, for centuries we are living together in peace, harmony, unity. यो कुरा जब लाइमलाइट, जब स्पटलाइटमा आउँछ, हामीले इन अ वे जब हामी बिएनएसको कुरा गर्छ, बिएनएस 2023 को लको हामी जब कुरा गर्छ, सेक्सन 152 देखि अगाडि रेसियल डिस्क्रिमिनेसनलाई चाहिँ एउटा सोसाइटीमा एकदम नै हाम्रो संविधान र हाम्रो rules and law of the ल्यान्डले एकदमै डिबार्ड गर्छ कि यस्तो हुनु हुँदैन, यस्तोको कन्डमनेसन हुनुपर्छ भन्छ। बट यिनीहरू लिखित लहरू हो, यिनीहरू कति एक्सटेन्टसम्म अप्लाई हुन्छ हाम्रो सोसाइटीमा, that is only what we know. हामी एज स्टुडेन्ट्स, हामी as citizens of this कन्ट्रीलाई चाहिँ एकजुट हुनुपर्छ। हामी अलग होइन, we are one, we live in one unity, we live in one peace, we live in harmony. एउटा सानो कोट छ कि ठुलो जब हामी एउटा कुरा भन्छ, त्यो कोटले चाहिँ हामीलाई के भन्छ भन्यो भने चाहिँ एउटा बास्केट अफ फ्रुटमा एक दुईवटा रटन फ्रुट्सहरू छ भने त्यो डल्ले बास्केट नै मैला हुन्छ। This is the same reflection of that quote. Martin Luther किङले एकतालि भनेको थियो कि injustice anywhere is a threat to justice everywhere. यो घटना चाहिँ भएको हो हाम्रो स्टुडेन्ट्स, हाम्रो दिदी, हाम्रो बहिनीहरूको खिलाफ। This is not just one simple incident of racial discrimination. This is a message to the entirety of the country कि जुन चाहिँ हामीहरूले आफैलाई एउटा ग्लोबल लेभलमा राख्छ, एउटा अन्तर्राष्ट्रिय स्तरमा जुन चाहिँ हामीले भारतको इमेज राख्छ, that same image एउटा ग्रासरुट लेभलमा जबसम्म पुग्छ, यही कुराले खतम हुन्छ। रेसिजम, डिभिजन, यसले नै गर्दा ब्रिटिसर्सहरू आएको थियो, यसले नै गर्दा ब्रिटिसर्सहरूले राज गरेको थियो। 21st सेन्चुरीमा बसेर जब education is accessible for much of the people फोन्सको through, we should not be living in a society like this at all. यो भिडियोको मेन उद्देश्य यही थियो कि the incident is not just a mere racism incident. यो खतम भएको छैन। This will go on, this will move on, but this is a call to each and every one of you out there. तपाईँहरू सबजनाको लागि एउटा उद्देश्य हो, एउटा यो मेसेज हो जुन चाहिँ हामीलाई यो इन्सिडेन्टले सिकाउँछ कि we are one, We live in one unity, we live in one peace, we live in harmony, and in the end we are one. र मैले एउटा सानो कोटसँग यो कुरा एन्ड गर्ने हो कि we all bleed the same color. Thank you. Jay Gorkha.